Today we are in Kulekhani अनि हामी चाहिँ कुलेखानीको झरना जाँदैछौँ। सो we are walking, आधा घन्टा हिँडिसक्यो एन्ड अगेन आधा घन्टा अझै हिँड्न बाँकी छ। हाम्रो लजबाट लगभग झरना जान 1 आवर लाग्छ। सो मिडलमा आएर चाहिँ we thought of vlogging, so let's go.
ल, भ्यू चाहिँ यस्तो छ। अब will go. साथीहरू, हाम्रो साथीहरू चाहिँ कोही अगाडि छन्, कोही पछाडि छन् and we are going. View चाहिँ एकदम राम्रो छ गाइज। हिँड्दाखेरि चाहिँ अलिक गाह्रो चाहिँ छ होइन। You can go there by boating. बोटबाट पनि हिँड्नुपर्छ। बोट गरेर यो ऊ त्यता त्यता कुनाबाट बोट गरेर ऊ त्यो टापु त्यहाँनिर पुग्नुपर्छ। अनि त्यहाँ पुगेपछि चाहिँ you have to walk for like 30 minutes, but we choose to walk यो पुरै बाटो नै।
Hike.
Hike we wanted, kind of hike we wanted to do that. So हामी चाहिँ हिँडेर गइरहेछौँ and you can go boating पनि। बोट गऱ्यो भने 15 मिनट्स जति त्यहाँबाट त्यो आइल्यान्डमा पुग्न लाग्छ। अनि त्यहाँ गएपछि
You see a mesmerizing view of waterfall.
You have to walk half an hour more boating गरेर गएन भने चाहिँ। अनि त्यही हो, हाम्रो साथीहरू चाहिँ कोही कहाँ छन्, कोही कहाँ छन्। शर्मीले चाहिँ यहाँ छे। अरू केटीहरू कता छन् खै, कता छन्, कता छन्? कोही छिटो छिटो, कोही ढिलो।
This is very
guys, views चाहिँ लिटरली वर्थ it छ है यहाँको। यस्तो छ। अब झर्ना पुग्न बाँकी नै छ। अनि हामीले झर्नाको चाहिँ अब अरूको भिडियोमा देखे अनुसार चाहिँ होइन, बब्बाल थियो, थिएन शर्मीले?
Yes.
बब्बाल थियो। अहिले फेरि रेनी सिजन छ नि त, त्यसले गर्दाखेरि पनि फेरि भ्यू चाहिँ एकदमै पानी धेरै अनि भ्युज एकदमै ऊ छ। भ्यू के भने होला मैले, छ्या, के अरे, अहिले पानी परेको भएर चाहिँ झर्ना ठुलो छ, त्यही भएर मजा आउँछ जस्तो लाग्यो। अनि बाटो चाहिँ हल्का रिस्की छ guys, little bit risky, but राम्रै छ भनौँ। यो बाटो चाहिँ सानो छ गाइज, यस्तो कुरो छ, यस्तो कुरो छ नि, सब मेरो खुट्टाभरि कुरो। ओ ग्रास होपर गाइज मेरो हातमा। ए, मेरो हातमा ग्रास होपर गाइज।
क्युट.
के हो, वाउ। ल गाइज, हाम्रो प्रिय मित्रहरू।
This is our vlog. धेरै गर्मी छ गाइज, लाइटनिङ पनि मिल्दैन, बियर विथ it. त्यो ज्याकेट निकाल्दा I'm doing self camera. यता आउन त, or hand over.
ल गाइज, ओ my God, मेरो हालत यस्तो भइसक्यो कि अघि नै हामी लजबाट निस्किँदा चाहिँ हिरोइन बन्नु निस्केको थियो है, मेकअप सेकअप गरेर झर्नामा बब्बाल फोटो खिचेर इन्स्टाग्राममा हाल्नुपर्छ भनेर चाहिँ क्या हिरोइन बन्न निस्केको थियो हामी है। यस्तो गर्मी छ। हिजो हामी आउँदाखेरि चाहिँ फेरि क्या बादल लागेको थियो, बाटो क्या बिग्रेको थियो। अनि ह्या घाम लागेर, त्यही घाम लागेर ऊ भयो नि हुन्थ्यो, पानी पर्छ होला, त्यो बाटो अलि हुन्छ नि हिलो सिलो सुके हुन्थ्यो भन्ने सोचिरहेको थिएँ है। हिजो हिँड्नु परेन, आज अब हिँड्नु पर्दा oh my God guys, oh my God, oh my God, oh my God, बाटो यस्तो रिस्की छ गाइज। एक दुई ठाउँको चाहिँ हिँड्नु पर्दाखेरि चाहिँ सबजना कहाँ गइसक्यो, हामी दुईजना मात्रै यहाँनिर। यो कहाँ हो? हामी चाहिँ बिचमा छौँ, न अगाडि न पछाडि। अनि के हो भने बाटो चाहिँ गाइज चाहिँ यसरी आउनुपर्छ, बट पछाडिको भ्यू कता छ?
चिप्ले पुग्छ त तलतिर।
भ्यू यता। चस्मा चस्मा लगाएर नदेख्ने भइसक्यो गाइज म। अनि हामीले भ्लग चाहिँ उतैबाट बनाउँछ सोचिरहेको थिएँ है, तर फेरि ह्या नबनाउने कि भनेको, बिचमा आएर फेरि यत्रो आइसकेपछि भ्लग बनाऊँ न त भनेर we are making, so let's go. Place चाहिँ अलिक स्याबी स्याबी छ है कतै कतै चाहिँ। नाइस, त्यस्तै याद आउनुपर्छ सुषमा बहिनी गैसी बाटो। सो कस्तो लागिरहेछ त guys?
Very, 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 very exciting and fun.
सबैलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो।
सुषमा?
गर्मी।
गर्मी भइरहेछ। गर्मी चाहिँ बब्बाल छ गाइज है। Like if you plan on coming here, अलि अलि वेदर हेरेर, पानी पर्ने बेला नि होइन, तर अलिक क्लाउडी क्लाउडी भएको बेला आउनुहोस्, नत्र दसैँ तिहारको बिचमा हो, that's a perfect time to come here, किनभने खासै गर्मी हुँदैन नि त। अनि ओ my God, कसमै बाटो के हो यो, के हो? अनि हाम्रो अरू साथीहरू चाहिँ अगाडि गइसक्यो, कोही पछाडि छ।
अनि अघि शर्मिली र म मात्रै थियो, अहिले सबु र त्यो आयो, सुषमा आयो।
पुष्पा।
अब अरूलाई कहाँ कहाँ गएर भेटिन्छ, तर let's go. अघि भर्खर चाहिँ हामीले स्ट्रेन्जर्सहरू नि भेटाएको थियो, कतिजना चाहिँ गएर फर्किसकेको रहेछ क्या, बिहानै निस्क्यो होला नि त।
झर्नामा खिच्ने एक दुई and then halfway आएपछि guys, we are on halfway, and then पुलमा, and finally resort अनि सक्यो।
फन रहेछ गाइस, यहाँ टन्नै फन रहेछ।
Wow.
लगेर अब फुल पसलमा बेच्नु पऱ्यो, बुकेमा हाल्दै भनेर पढाएको छ नि मुला।
साइन्समा पढ्यो कि पढेन? बायोलोजी, बायोलोजी,
तेरो टाउको बायोलोजी, बायोलोजी, बायोलोजी युनिट चाहिँ होइन, I thought तैँले प्लस टूको बायोलोजीको कुरा गर्छ नि त।
बायोलोजी मात्र हो नि।
हाम्रो फेरि म्यानेजमेन्ट पढाएको मान्छे हो नि त, के कसो केटी हो, तिनीहरू पनि म्यानेजमेन्ट पढायो होइन?
मैले त साइन्स पढेको हो।
साइन्स पढेर के पढायो तिमीले अहिले?
मैले अहिले बिएसडब्ल्यू पढेको, ब्याचलर्स इन सोसल वर्क।
उसले भ्यागुता चिर्न मात्रै साइन्स पढेको, भ्यागुता चिर्नलाई मात्रै साइन्स पढेको।
फेरि भनिदियो त। हो त शर्मिला,
भ्यागुता, माउस अनि अर्थवर्म।
किन लाएन बे?
Oh my God, it was really disgusting. त्यो केमिकलमा डुबाएर राखेको हुन्छ नि त, अनि त्यो केमिकलबाट निकाल्दा त यस्तो लाइक हुन्छ नि, आँखा पुरै पोल्ने, अनि त्यसपछि यो कानको प्वालहरू, नाकको प्वालहरू पुरै पोलेर कस्तो, oh my God, it's literally
ए हो, thank God I didn't study science.
that was different phase भन्दा नि हुन्छ। साइन्स,
मैले फेरि पढाउनु लाग्छ, बब्बाल पढाउनु लाग्छ मान्छे हो गाइस है। तै पनि management पढ्दा
if you're going to be doctor engineer, त्यही पढ्यो हुन्छ साइन्स बेकारमा।
डक्टर हुने हो नि, अब हामी डक्टर हुने हो नि, अब अस्ट्रेलिया गएर dermatologist पढेर डक्टर हुने हो।
Yes, we are doctor.
त्यो पढ्दैन भने नि कुनै कुनै सब्जेक्टमा पिएचडी गरेर डक्टर हुनुपर्छ गाइज, पढ्न चाहिँ छोड्नु हुँदैन।
Yes. Yes, you should study.
तर लिटरली अहिले त हुन्छ नि, लाइक ब्याचलर त पार परै जाओस्, मास्टर्स गरेर बस्ने मान्छेहरू नि अनइम्प्लोइड छ, Jobless literally भने
Jobless.
धन्न हाम्रो दाजु सकिनै आनन्द।
हो भने। हाम्रो सोसियल वर्कको त फेरि स्कोप नै छ नि त राम्रो, लाइक एनजिओ आइएनजिओमा गरे नि भयो, नत्र अब हामीले
We have
नेपालमै राम्रो छ क्या एक हिसाबले चाहिँ।
सोसियल वर्कको चाहिँ लाइक हामी अब के अरे उमा what's that called, NGO आइएनजिओमा यो अमेरिकन उहरू यो बाहिरको उहरूमा प्रोजेक्टहरूमा छिर्न पायो भने त फेरि बब्बाल राम्रो हुन्छ नि त हामीलाई त होइन, बब्बाल कमाइदिन्छौँ नि गाइस हामीले।
what?
खै अरू कता गयो? ए आउँदै रहेछन्।
Where Sabu? Where?
तर कसम यो बाटो चाहिँ छ है, तर लाइक कस्तो पुगिन्छ कि पुगिँदैन भन्नेवाला बाटो के।
त्यहीँबाट पुग्न लाग्यो।
But we are already like यो pond रे यो lake dam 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 आधा लाइक क्रस गरिसक्यो क्या, त्यो पोइन्टबाट पुग्न लागिसक्यो हुन्छ नि अब।
It's not even a lake, dam dam. अब will be there in about 20 minutes है। अघि नै त्यहाँबाट 25 भनेको थियो, हामी 5 त होइन 10 मिनट्स हिँड्छ कि, but still like exactly 30 मिनट्सको calculation नगरौँ न।
यस,
लेट्स चाहिँ अब 20 मिनट्समा चाहिँ will be there. अनि
बाटोमा नि हेर नानी, फेरि लड्लियो।
हेर्छु हेर्छु बाटो नि हेरिरहेको छु। I don't know.
हाम्रो पहिला पहिला लाइक मेरो मामा घर जाने बेलामा नि रोड नहुँदाखेरि यस्तै बाटो हिँड्नुपर्छ।
ए हो, अनि गाइज हामीले त्यतिलाई चाहिँ भ्लग बनाएन है, बट हामी चाहिँ नुवाकोट गएको थियो क्या शर्मिलीको मामा घर।
Oh, don't start again.
अनि त्यहाँ चाहिँ you won't believe, यो एक आवर त it's nothing for us के, like we can literally walk यत्तिकै। यो 5 घन्टा हिँडेको गाइज हामी with luggage, like we literally had around 2 bags each. के भयो अरे?
त्यसलाई जुगाले टोकेर रगत रगत पारेर झरिसकेछ अरे।
सबुलाई जुगाले खायो अरे,
ला हो सबु गाई जुगाले हिजो
जुगाले। यस्टरडे अल्सो मलाई जुगाले खायो। मेरो घाउ छ यहाँ हेर्ने भए,
यस्टरडे अल्सो मलाई जुगाले खायो। What's that यार?
यसलाई हिजो यहाँ जुगाले टोकेको गाइज।
स्टिल पेनफुल।
तँलाई अघि हातमा घाउ बनाएन?
छैन, सानो बच्चा थियो।
मलाई सिस्नोले पनि पोलेको यहाँ।
यसलाई सिस्नोले नि पोल्यो अरे guys।
Everything happens to me.
अँ त्यही सबु खै आइज त, तर कहाँनिर जुगाले टोक्यो? रगत आएको छ कि नै? हो र?
ए
ओहो, हिजोको जस्तो बेटारिन ह्यान्ड प्लस बोकेर हिँड्नुपर्ने रहेछ होटलबाट मागेर।
अँ,
खै त अरू केटीहरू कहाँ गए?
ऊ पछाडि छ, मोटी मोटीहरू हिँड्न सक्नु पऱ्यो नि।
अगाडि पुगिसक्यो जस्तो। त्यही भने
वेयर?
देखाउ त।
यस्टरडेकै प्लेसमा?
ए अँ, नखाएर यी यहाँ
खै खै
ओ
तल
ओ सिट, खै गाइज I'll show you.
नो,
सबुको खुट्टा यसरी। ओ ना, हिजो पनि टोकाएको थियो नि तँलाई?
चेपचेप भयो जस्तो थाल्यो।
हिजो नि यिनीहरूलाई जान्छौँ सायद हामी झर्नामा सबैभन्दा अगाडि हामी नै पुग्छ होला है, अरू केटीहरूभन्दा अगाडि हामी नै पुग्छ होला गाइज।
थम्ब्रे टो। अँ,
होइन, अब कहाँ चुङ्गामा राखिदिएको पुगिहाल्छ नि त्यहाँबाट।
सो पुग्छ त्यो टाउको, तिनीहरू त पुगेर जाने भनेको फेरि यता फर्केर आइसक्यो तेरो टाउको, हिँडेर जाने भनेर।
तिनीहरू।
तर होइन, तिनीहरू त गएर फर्किन्छ के गर्छ थाहा छैन है हामीलाई चाहिँ। अरू दुई चारजना केटीहरू चाहिँ बोटमा गएको छ गाइज। हामी चाहिँ हिँडेको। एउटा प्रोभर्ब थियो नि, the hardest climbs leads to के थियो, ब्युटिफुल भ्युज। के हो?
आमा, difficult road often leads to beautiful destinations.
के अरे, के अरे, के अरे? Oh nice. आऊ, I was about to fall. हाम्रो सबु दिदीलाई चाहिँ सब थाहा हुन्छ गाइस, सब।
Oh, talented.
कसैलाई कसैलाई इङ्ग्लिस ट्युटर नत्र केही ट्युटर चाहियो भने Contact सबु खड्की।
Follow.
खड्की रे, सबु खड्का। सरी मेरो सबु दिदी।
ब्याम्बो।
ल है गाइस, यस्तो यस्तो ढुङ्गा पनि, ढुङ्गा होइन, के भइरहेछ मेरो, रुख चढेर हिँड्नुपर्छ यस्तो क्या। अब हामी यस्तो यस्तो हिँड्ने होइन, जङ्गलमा हिँड्दाखेरि त फ्रुट्सहरू त्यस्तो केही भएको भए मजा आउँथ्यो नि, फलफुलको बोट भए भए।
And one most important thing, guys.
के
यता देखा त। You don't need to wear masks.
Exactly, like literal suffocation भएको छ होला हौ हामीलाई त। हुन्छ नि, जहाँ निस्क मास्क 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 यसरी
You'll be able to breathe.
हो भन्ने जङ्गलको चिसो हावा अनि हावा खाने।
के र? Where के र?
ल गाइज, हामी चाहिँ अघि उता साइड थियौँ ड्यामको, अहिले चाहिँ यता आइपुग्यौँ है। से हामी धेरै हिँड्सक्यौँ। कस्तो लाग्छ केटीहरू?
Tired now.
यो ठाउँलाई के भन्छ बुवा?
यो त कुलखानबार भन्छ हाम्रो यो गाउँ, यो गाउँले चाहिँ यो गाउँले फुन्टल बाघ भन्छ।
हजुर हजुर, फुन्टेला बाघ, फुन्टेला पाखा।
फुन्टल पाखा, फुन्टल पाखा।
ए फुन्टेल पाखा।
हजुर,
अनि हजुर यहाँ एक्लै बसिन्छ?
एक्लै होइन, मेरो त घर चाहिँ यहाँ उता छोरा घर उता भेटघाट छ होइन।
हजुर।
यो त बस्ती मात्रै हो यो त।
ए
ए एक। अनि यहाँनिर सामान ल्याउन गाह्रो हुँदैन त?
हजुर,
नुन सक्यो भने नि कहाँ पुग्नुपर्छ, गाह्रो हुँदैन त?
अलि त्यहाँ ल्यायो सानो त्यो दुईजना पुगिहाल्छ। के अरे त्यहाँ उता ओर्दा मोटरसाइकल आइपुगिहाल्छ छोरा भनेपछि।
ए
बाटो चाहिँ एकदमै हो रहेछ है, बाटो चाहिँ।
हजुर, अनि
अब झर्ना कति बेर लाग्छ आउन?
अब हामी झर्ना कति बेरमा पुग्छौँ?
झर्न त बिस्तारै हिँड्नु त धेरै टाइम लाग्छ।
कति?
पुलबाट हिँड्नु त धेरै टाइम लाग्छ। त्यो खोलै तऱ्यो भने त तपाईँ त्यो खोला जस्तो लाग्यो मलाई।
म चलिदिइहाल्छु नि।
ए खोला खुट्टा सुट्टा जुत्ता सुत्ता खोलेर चढिन्छौँ नि बाजे हामी त।
सडक घुमेर टक्क घुमेर त्यहाँ ट्याक पुग्छ, झर्ना पुग्छ।
कति मिनटमा पुग्छ?
कति मिनटमा बाजे?
आधा घन्टा हो। आधा घन्टा लाग्छ, लाग्छ लाग्छ।
अझै लाग्छ आधी घन्टा? ल हस्, गयौँ हामी।
हो, गाडी
ल हस्, बाई बुवा, thank you.
धन्यवाद।
गएको है। खोला तर्दिउँ तर्दिउँ। ल गाइज, हामी चाहिँ अब यो आधी घन्टा ए कहाँ कहाँबाट घुमेर आधी घन्टा अझै लाग्छ भन्छ भने त्यसको बाजे हामी चाहिँ अब खोला तरेर गइदिन्छौँ है।
ए गाडी बोल्छ अरे what?
अनि सबु चाहिँ खोला तर्नमा एकदम एक्सपर्ट माहिर हो अरे है। यसको त खुट्टा पनि लामो लामो छ, लम्बु छ गाइज, 5'6", 5'5" चाहिँ। अनि यसको त ए अँ सबु दिदी 5'6", खै एकचोटि फेरि लुक देऊ त, 5'6" हो भन्नु।
5'6" हो नि म। 5'6" हो नि म।
हो, हाम्रो सबु दिदी मोडल हो नि गाइज।
अझै 5'1"।
अनि सबुको म्यानेजर चाहिँ म हो है, त्यही भएर डिएम फर कोलाबोरेसन्स मलाई कन्ट्याक्ट गर्नु सबु दिदीको सेलिब्रिटी। ल पख न, अलि तिमीलाई यहाँनिर खतरा खिचिदिन्छु। सबु दिदी आऊ त, हाम्रो मोडल दिदीलाई एकचोटि हेरिदिउँ न गाइज।
Me is assistant.
अँ ऊ चाहिँ अनि असिस्टेन्ट हो। अनि तिमी चाहिँ के हो?
मलाई थाहा छैन के
तिमी खाजा खानपिन व्यवस्था गर्ने मान्छे।
होइन, म हिरोइनको लुगा समात्ने मान्छे।
कोरियोग्राफर हो, कोरियोग्राफर। ल हो, के हो सबु, यहाँ त तिम्रो डिजाइनर सिजाइनर बन्न, असिस्टेन्ट बन्न त धेरै माग आयो त मान्छेहरूको।
ए ओके नाइस। के हो पपुलर मान्छे।
अहिले भर्खर बनाएको यो ड्रेस पनि मैले बनाइदिएको।
So I'm wearing Sushma Gharti Magar.
को डिजाइन सुषमा घरती मगरको डिजाइन लगाइरहेछ उसले, Customize Specially for Sabu Khadka.
Customized for me. Only me.
यो ड्रेस डिजाइन चाहिँ सुषमाले सबु बाहेक अरू कसैको लागि गरिदिँदैन अरे। अनि अरू ड्रेस बनाउनु पऱ्यो भने चाहिँ कन्ट्याक्ट है, You can contact है सुषमा मगर।
You can contact me होइन।
हेर क्या हिरोइन छ हाम्रो सुषमा गाइज। आया गाइज, हामी कहाँ जाने? हामीले त्यो झर्ना चाहिँ देख्यो है। I'll show you, wait है, जुम हुँदैन क्या हो? हुन्छ हुन्छ हुन्छ। ल गाइज, ऊ त्यहाँ पानी झराएको देख्नु भयो तपाईँले? हो, अब हामी त्यहाँ पुग्ने हो, बट हामी चाहिँ यहाँ छौँ, यो हिलमा छौँ। सबु दिदी गइसकिन्, अब हामी जान्छौँ।
म जाँदैछु।
गाइज हेर्दैछौँ, अब चाहिँ गाह्रो हुन थाल्यो, तर अब हाम्रो ठ्याक्क अब आफ्नो आँखा अगाडि डेस्टिनेसन देखा भएर चाहिँ
We are so excited.
त्यही भएर चाहिँ अलि एक्साइटमेन्ट बढ्यो। अनि छिटो छिटो हिँड्दैछौँ अब चाहिँ। कम्प्याक्ट है। सेट गाइज, अब हाम्रो मेकअप सब गइसक्यो, so I don't think the pictures will come out well. Pictures कस्तो आउँछ म भ्लगमा एक दुईवटा इन्क्लुड गरिदिन्छु। राम्रो आयो भने चाहिँ हाल्छु, राम्रो आएन भने चाहिँ हाल्दिनँ।
अनि त्यही हो।
अहिले हाम्रो क्यामेरा एकदमै खराब भएको छ।
हँ?
क्यामेरा एकदम खराब भइरहेको छ, त्यही भएर
क्यामेरा एकदम भइरहेको छ यो बाटो चाहिँ गाइस, के हो के हो।
गुगलको राम्रो।
अनि मेरो चाहिँ अघि मसल क्र्याम्प भएको थियो गाइज, सो सुषमाले मलाई बोकेको थियो अघि नै, त्यो भिडियो पनि इन्क्लुड गर्छु त म। क्राम्प भयो मेरो खुट्टा। आइया। ल रनवे मोडल्स, भिक्टोरिया सेक्रेट्सको मोडल्सहरू है गाइज। ल ये यस यस, ल ल ल यस। ल गाइज, बिचमा चाहिँ यस्तो एउटा खोला रहेछ, अनि हामीले खोला तर्नुपर्ने रहेछ। मैले चाहिँ सुज लगाइरहेको छु, त्यही भएर अब म सुज खोल्छु अनि खोला तर्छु। कस्तो चिसो पानी, कस्तो यो सुज र मास्कले बनाउनै गाह्रो भयो। पानी चाहिँ बब्बाल चिसो छ है गाइज, चिसो छ, मजा आयो यस्तो गर्मीमा हिँडेको।
Guys, this is water mill. अरे ल, मैले देखाएको चाहिँ थिइनँ water mill, but there is no water. यो बिग्रेर राख होला। So yes, this is water mill.
Guys हामीले यो बाटोमा यो कति राम्रो मुनु भेटायौँ। यो चाहिँ मेरो मामुलाई म गिफ्ट लगिदिनु लाग्यो गाइज है। यो मुनु चाहिँ मेरो मामुलाई चाहिँ यस्तो मुनुहरू धेरै मनपर्छ, त्यही भएर यो मुनु चाहिँ म लगिदिन्छु। कति मायाले बसेको आमा। ल गाइज, यहाँ एउटा सानो खोला जस्तो रहेछ। छ्याप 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 तेरो टाउको। यसको काम छैन गाइज, यो सुषमालाई चाहिँ यसलाई यहीँ खोलामा छोडेर जानु पऱ्यो है। यसले चाहिँ यो पानी उगाएर आतङ्कै मचाइ। ल हामी चाहिँ यहाँ आइपुग्यौँ। ल सबभन्दा फर्स्टमा आइपुग्ने चाहिँ हामी नै हो। एनर्जी पुरा ड्रेन आउट भइसक्यो। बिहान ब्रेकफास्ट मात्रै गरेर निस्केको त गाइज, हालत खराब।
रूपा देवी, भाइको नाम चाहिँ के हो?
नवीन थापा मगर।
नवीन थापा मगर। कति कक्षामा पढ्छौ अरे भनिदेऊ त? 2मा पढ्छौ?
एबिसिडी आउँछ त तिमीलाई?
एबिसिडी आउँदैन।
आउँदैन? अनि दुईमा पढ्नेलाई नि एबिसिडी आउँदैन त? के आउँछ त अनि?
हाँसेर चिज भन्यो नि छोरी।
चिज भन्दै त
गरिदेऊ त।
गीत गाउन आउँछ तिमीलाई?
आउँछ।
ल गाइदेऊ त एउटा।
झर्ना जाने उयो माथिबाट हो, यो माथिबाट हो।
लास्टमा बाई होइन, मेरो पनि बाई।
गीत गाइदेऊ एउटा।
फुल फुटे सारी चपक्क पारी पछ्यौरी मनबलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कथाको केसा इजाडी एसा तैयाले चट्ट मिलाइदेऊ कि रेशमी चुल्टो ओढेर घुम्थ्यो, रेशमी चुल्टो ओढेर घुम्थ्यो, रेशमी चट्ट मिलाइदेऊ कि, रेशमी चट्ट मिलाइदेऊ कि।
ल बाई। ल गाइस, यहाँनिर आइसकेर यो भर्याङ चढ्नुपर्छ अब चाहिँ। भ्यू चाहिँ मेसमराइजिङ, ओ my God, बब्बालै छ। यो ड्याम लिटरली एकदम ठुलो रहेछ, कहाँ उताबाट होइन? हँ, डेन्जर ल है गाइस, डेन्जर भने त्यसले कतिको डेन्जर रहेछ हेरौँ अब। खै त, ओ my God guys, भगवान्, वाउ। त्यहाँ चाहिँ झर्ना छ। हामी पहिला चाहिँ यहाँ फिस खान बसेको, फिस खान्छौँ अनि जान्छौँ।
यसमै खोज्थ्यौँ ल।
यस गाइस, अब चाहिँ हामी जाँदैछौँ झर्ना त्यहाँनिर।
We are all wet.
Guys, अब चाहिँ हामी फर्किन लागेको, पुरै भिजेको छौँ। त्यो त अझ के भिजेको छ? ल देखा त, देखा त ल।
Scissor. Wait, wait, wait.
म चाहिँ मेरो लुगा लिटरली पुरै भिजेको छ।
पुरै भिजेको छ।
अनि हामी अझ त्यहाँ बिचमा स्विमिङ गर्ने भनेर थियो, यता हामीले छ्यापाङ छ्यापाङ गरे हो, तर वर्थ it छ गाइस, लिटरली वर्थ it छ। तर चिसो लाग्छ होला, ब्रिङ एक्स्ट्रा क्लथ्स, किनभने लज पुग्ने बेलासम्म 2 घन्टामा चिसो लाग्ला।
लाग्छ होला। तर सुक्यो भने केही नि हुँदैन।
लाग्छ होला, तर लुगा त सुक्छ, हावाले सुक्छ होला। त्यही हो, it's worth it guys.
ल, we are going back.